नमस्कार, म आनन्द नेपाल। आज म बडा दशैंको नवरात्रिको अवसरमा नवमीको दिनमा पूजा गरिने सिद्धिदात्री देवीको कथा लिएर प्रस्तुत भएको छु। धेरै अघिको कुरा हो, ब्रह्माण्ड शून्य थियो, त्यसमा केही पनि थिएन, अरू त अरू उज्यालो पनि थिएन। त्यसैले सर्वत्र पुरै अन्धकारमय थियो। यस्तोमा एक मसिनो दैवी ज्योति उत्पन्न भयो। त्यस मिहिन ज्योति बिस्तारै बढ्दै बढ्दै गयो अनि त्यही ज्योतिले ब्रह्माण्डको अन्धकार चिर्दै चिर्दै उज्यालो बनाउँदै गयो। तर त्यो उज्यालोको पनि खासै कुनै मतलब थिएन, किनकि त्यस ज्योतिको प्रकाश परेर ज्वाजल्यमान हुनको लागि ब्रह्माण्डमा कुनै वस्तुको आकार, प्रकार वा अस्तित्व नै थिएन। यस्तो अवस्थामा त्यही ज्योतिले नै एक विशेष प्रकारको आकार लिन थाल्यो, एक मानव आकार। धेरै समय लगाएर ज्योतिश्वर नारीको आकार देखियो। अति नै प्रज्वलित अलौकिक सुन्दरताले ओतप्रोत भएकी ती अति नै आकर्षक देवीको रूपमा प्रष्ट भइन्। अनि तिनै देवी जसलाई महाशक्ति देवी भनेर चिनियो, तिनै देवीले माटो ढुङ्गाले बनेको पृथ्वी, त्यसमा पानी अनि पानीको विशाल समुद्र आदिको रचना गरिन्। उनले नै तारा, चन्द्रमा आदि अलौकिक वस्तुहरूको रचना गर्दै ब्रह्माण्डको रचना गरिन्। अनि तिनै महाशक्ति देवीले आफ्नो नेत्रबाट त्रिदेव ब्रह्मा, विष्णु र महेश्वरलाई जन्म दिइन्। तिनै महाशक्ति देवीले ब्रह्मालाई संसारको र ब्रह्माण्डको सृष्टि गर्ने जिम्मा दिइन्। त्यस्तै उनले विष्णुलाई संसारको पालन पोषण गर्ने जिम्मा दिइन् भने शिवजीलाई विश्वमा संहारको जिम्मा दिइन्। त्यस्तै उनले ती त्रिदेवलाई 8 सिद्धि पनि प्रदान गरिन्। त्यसपछि ती महाशक्ति देवीले त्रिदेवलाई समुद्र किनारमा तपस्या गरेर महाशक्तिशाली सिद्धिदात्री देवीको रचना गर्ने प्रक्रिया सिकाइदिइन्। सिद्धिदात्री देवीमा नै महाशक्तिको अंश रहनेछ भन्ने कुरा बताएपछि महाशक्ति देवी अन्तर्ध्यान भएर गइन्। महाशक्ति देवी अन्तर्ध्यान भएपछि उनीबाट प्राप्त योगबल र तपबलले त्रिदेव समुद्र किनारमा बसेर कठोर तपस्या गर्न थाले। उनीहरूको कठोरतम कठोर तपस्यापछि सिद्धिदात्री देवी उत्पन्न भइन्। ती सिद्धिदात्री देवी नै महाशक्ति देवीको स्वरूप भएको हुनाले उनले जुनसुकै काम पनि सिद्ध गर्न सक्ने भइन्। सिद्धिदात्री देवीले त्रिदेवलाई उनीहरूको काममा सहयोग पुर्याउन थालिन्। धेरै पछि सिद्धिदात्री देवी पनि तीन स्वरूपमा विभाजित भएर त्रिदेवी बनिन् भन्ने किंवदन्ती छ। यसरी त्रिदेवीहरू लक्ष्मी, पार्वती र सरस्वतीले त्रिदेवलाई ब्रह्माण्डको सञ्चालनमा सहयोग गर्न थाले भन्ने किंवदन्ती रहेको छ। सिद्धिदात्री देवीको कृपाले नै त्रिदेवले त्रिदेवीको साथ प्राप्त गरेका थिए। यसरी ब्रह्माले संसार रचना गर्नको लागि सरस्वतीको साथ पाए भने विष्णुले देवी लक्ष्मीको साथ पाएर सम्पूर्ण प्राणी मात्रको पालन पोषण गर्न सक्षम भए। त्यस्तै संसारमा अन्त्यको जिम्मा पाएका महादेवले पनि त्रिदेव मध्येकी एक पार्वती देवीको साथ पाएका थिए भन्ने किंवदन्ती रहेको छ। बडा दशैंको नवरात्रिको अन्तिम दिनमा सिद्धि गर्ने देवी सिद्धिदात्री देवीको पूजा अर्चना गर्ने प्रचलन रहेको छ। कुनै पनि काम सिद्धि गर्नको लागि सिद्धिदात्री देवीको पूजा गर्नुपर्दछ भन्ने मान्यता अनुरूप देवी भगवतीको काम सिद्धिको लागि अनुष्ठान गर्ने देवी भगवतीले सिद्धिदात्री स्वरूप लिएको विश्वास गरिन्छ। नवमीमा सिद्धिदात्री देवीको पूजा गरेपछि दशमीको दिनमा देवी भगवतीले असुरहरूमाथि विजय गर्ने विश्वास गरिन्छ। त्यसैले विजय दशमीको दिनमा टीका र जमरा लगाएर खुसियाली मनाउने प्रचलन रहेको हो। यस्ती सिद्धिदात्री देवीको ठूलो महिमा रहेको छ। सिद्धिदात्री देवीका चारवटा हात हुन्छन् भने दाहिनेतर्फको हातमा चक्र र गदा हुन्छन् अनि देब्रेतिरको हातमा शङ्ख र कमलको फूल धारण गरिएको हुन्छ। सिंह वाहन भएकी सिद्धिदात्री कमलको फूलमा बसेको चित्र बनाइन्छ। सबै देवीहरूको समग्र स्वरूप भएको हुनाले पनि सिद्धिदात्री देवीको पूजा गर्दा सबै देवीहरूको एकैसाथ पूजा गरे जस्तो फल प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। यसरी नवदुर्गा मध्ये 7 जना दुर्गाहरू सहजै प्राप्त गर्न सकिने भए पनि आठौं दुर्गा महागौरी र नौं दुर्गा सिद्धिदात्री देवी अलौकिक देवी भएको हुनाले अत्यन्तै कठोर तपस्या र साधनाबाट मात्र प्राप्त गर्न सकिन्छ भन्ने जनविश्वास रहेको छ। दशैं पर्वका दुई थरी किंवदन्तीहरू प्रचलित छन्। सबैभन्दा पहिलो प्रचलित किंवदन्ती दुर्गा भवानीले महिषासुरलाई विजय प्राप्त गरेको भन्ने, अनि दोस्रो किंवदन्ती रामायणको कथा हो। दशैंको दिन रामले रावणलाई मारेर विजय हासिल गरेको र त्यसैको खुसियालीमा विजय दशैं मनाउन थालिएको हो भन्ने कथा। तर तथ्यगत आधारमा असोजमा पर्ने दशैंको बेलामा रावणको वध भएको हुन नसक्ने जानकारहरू बताउँछन्। तर जेसुकै भए पनि रावण वधको कथा अति नै चाखलाग्दो भएको हुनाले दशैंको अवसर पारेर रावणलाई रामले मारेको त्यस घटनाको कथा प्रस्तुत गर्दैछु।
रावणले रामकी पत्नी सीतालाई अपहरण गरेपछि सीतालाई छुटाउनको लागि अनेक प्रयत्न गर्ने क्रममा राम, लक्ष्मण र रावण बीच भीषण युद्ध सुरु भएको थियो। सो युद्धमा हनुमान लगायत वानर सेनाले रामको सहयोग गरेका थिए। त्यही युद्धका क्रममा राम र लक्ष्मणले रावणका अति नै बलशाली भाइहरू कुम्भकर्ण र मेघनाथको वध गरिदिएका थिए। आफ्ना अति नै नेक र बलवान भाइहरूको निधनले रावणको मन भित्रैदेखि भाँचिएको थियो। रावण अति नै दुखित भएर अनि शोकमग्न भएर बसिरहेका थिए। शोकका साथसाथै उनको मनको छेउमा अपमान मिश्रित क्रोधको भयंकर ज्वाला पनि बलिरहेको थियो। त्यसैले त रावण आँखा रातो रातो र भयंकर बनाएर रामलाई मृत्युको मुखमा पुर्याउने अठोट गर्दै गर्जिँदै युद्धका लागि तयार भए। भाइहरूको मृत्युले पनि रावणको मनमा युद्ध गर्ने आँटमा भने कति पनि कमी भएको थिएन, किनकि उनीसँग त्यस्ता त्यस्ता वरदानहरू थिए जसको बलले उनी निकै नै सुरक्षित थिए। उनलाई हराउने आँट कसैमा पनि थिएन। यो कुराले रावणको मनमा घमण्डको ज्वारभाटा पनि चलिरहेको थियो। रिस र घमण्डको यस्तो मिश्रणको बीचमा रावणले सबैलाई ठूलो ठूलो स्वरमा गाली गर्दै अमंगल सूचक अन्तर्नाद गर्दै युद्धको लागि निस्के। उनको यस्तो अमंगल सूचक बोली सुनेर सूर्यलाई समेत ग्लानि भयो र सूर्यको प्रकाश घटेर गयो। युद्धको समयमा सूर्यको साथ अति नै महत्वपूर्ण हुने हुनाले त्यसबेला सूर्यको प्रकाश घट्नुलाई अपशकुन पनि मानिन्छ। रावणको साथमा भएका 101 वीर र सक्षम योद्धाहरूको अन्त्य भइसकेको थियो। उनले आफूसँग बाँकी रहेका राक्षस गणहरूलाई साथमा लगाएर युद्धभूमिमा निस्के। उनको साथमा थिए विरूपाक्ष, महोदर, महापार्श आदि राक्षस गणहरू। विरूपाक्ष, महोदर अनि महापार्श आदि राक्षस गणहरू सुग्रीव र अङ्गदको सेनासँग भिड्न थाले भने अर्कोतिर रावण रामसँग युद्धमा लागे। रावणका राक्षस सेनालाई सुग्रीव लगायत बानर सेनाले आछु आछु बनाइरहेका थिए भने अर्कोतिर रावणले रामलाई आछु आछु बनाइरहेका थिए। सुरुमा रावणले नाराज बाण निकालेर रामको तर्फ प्रहार गरे, तर उक्त बाणले रामलाई कुनै असर गर्न सकेन। त्यसको प्रत्युत्तर स्वरूप रामले पनि रावणलाई बाण प्रहार गरे, तर उक्त रामको बाणले पनि रावणलाई कुनै असर गरेन। राम र रावण एक अर्कालाई प्रहार गरिरहे, तर दुवैतर्फ कुनै पनि क्षति भएन। युद्ध जारी रहे पनि न त रावणलाई रामको बाणले असर गर्यो, न त रामलाई रावणको बाणले नै। यसरी युद्ध अनन्त कालसम्म चलिरहने भयो र हारजित नै नहुने लक्षण देखियो। यो कुरा रामले आफ्ना भाइ लक्ष्मणलाई भने, हे भाइ, यसरी साधारण हिसाबले युद्ध गरेर रावणलाई जित्न सकिएला त? लक्ष्मणले भने, हे प्रभु, रावणलाई यत्तिकै जित्न असम्भव देखिन्छ, त्यसैले उसमाथि हजुरले ब्रह्मास्त्र नै प्रयोग गर्नुपर्छ। तर रामले ब्रह्मास्त्रलाई अन्तिम अवस्थामा मात्र प्रयोग गर्ने भनेर साँचेर राखेका थिए। त्यसैले यसपटक रामले निकै ध्यानपूर्वक यस्तो बाण हाने कि मेघ गर्जनको जस्तो आवाज निकाल्दै बाण धनुबाट फुत्कियो। त्यस अति नै तेज गतिमा गएको बाणबाट रावण बच्न सकेनन् र त्यस बाणले रावणको टाउको नै काटिदियो। तर त्यसपछि अचम्म भयो। रावणको टाउको जमिनमा झर्न नपाउँदै उसको शरीरमा तुरुन्तै अर्को टाउको पलायो। रावण त पहिलेको जस्तै र नयाँ टाउकोमा अझ बढी डरलाग्दो देखिन थाले। यसरी बिउतिएको रावणले फेरि पहिले जस्तै राममाथि बाण आक्रमण गर्न थालिहाले। दुवैतर्फबाट बाणको आक्रमण चलि नै रह्यो। जति जति युद्ध चलिरहन्थ्यो रावण कमजोर हुनुको साटो झन्झन बलियो भएको जस्तो देखिन थाल्यो। रामको बाणले एउटा हात काटियो भने उनको अर्को हात पलाइहाल्थ्यो। बाणले घाउचोट लाग्यो भने पनि तुरुन्तै सन्चो भइहाल्थ्यो। त्यसपछि बाध्य भएर रामले ब्रह्मास्त्रको प्रयोग नगरी नहुने भयो। तर ब्रह्मास्त्र त्यसै खेर जान दिने कुरै थिएन। त्यसैले उनले ब्रह्मास्त्र प्रयोग गर्नुभन्दा अगाडि आफ्ना सल्लाहकारहरूसँग छलफल र त्यसको विकल्पको बारेमा पनि कुराकानी गरे। त्यस्तैमा रामलाई रावणका भाइ विभीषणले रावणको अमृत कुण्डको बारेमा बताए। उनले भने, हे राम, रावणको नाइटोमा भएको अमृत कुण्ड रहिन्जेल ऊ कहिले पनि मर्दैन। विभीषणको यो कुराले राम अति नै उत्साहित भए। युद्धभूमिमा रामले रावणको नाइटो ताकेर आफ्नो बाण हाने। त्यस बाणले रावणको नाइटोमा जम्मा भएको अमृत सोसेर लियो। त्यस लगत्तै रावण जमिनमा लडे। रावण लडेको देखेर लंकाका फौजहरू आत्तिए, भागाभाग मचियो। त्यत्तिकैमा रामले भाइ लक्ष्मणलाई भने, भाइ, तिमी रावणको सामु गएर उसको शिक्षा र ज्ञान ग्रहण गर। धेरै समय छैन, तिमीले तुरुन्तै उसको सामु गएर शिक्षाको भिक्षा माग।
यदि यसो नगरेमा उनको सबै ज्ञान उनीसँगै निमिट्यान्न हुनेछ। यो सुनेर रामका भाइ लक्ष्मण रावणको अघिल्तिर गएर शिक्षाको भिक्षा माग्न थाले। यसरी रावणले उनका शत्रु रहेका लक्ष्मणलाई शिक्षाको भिक्षा दिएका थिए भन्ने किंवदन्ती पनि रहेको छ। नाइटोमा भएको अमृत सुसिसकेका रावणलाई मार्न रामलाई त्यसपछि कुनै समस्या भएन। रावणको वध भएको देखेर चिन्तित रहेका विभीषणलाई रामले रावणको उत्तराधिकारी बनाएर लंकाको राजा नियुक्त गरिदिएका थिए। रावण वधको त्यही खुसियालीमा दशैं मनाउन थालिएको भन्ने किंवदन्ती रहेको छ। यो किंवदन्ती पनि अरू दशैंका किंवदन्तीहरू जस्तै जनमानसले विश्वास गरेको एउटा कथा हो। त्यसैले पनि दशैंमा आशिष दिँदा ठूलाले सानालाई राम्रा राम्रा आशिषहरू दिने गर्दछन्। यस्ता आशिषले मानिसमा हौसला र उत्साह थप्छ र खुसी प्रदान गर्दछ। त्यसैले तिनै आशिषहरूको लागि पनि ठूला बडासँग टीका लाउन जाने प्रचलन रहेको छ। टीका लगाउँदै भनिने केही आशीर्वादहरू नेपालीमा नै दिइन्छ। तिनलाई त बुझिन्छ कुरै भएन, तर धेरैले संस्कृतका श्लोकहरू मार्फत पनि आशीर्वाद दिने चलन रहेको छ। दशैंमा टीका लगाउँदा पुरुषहरूलाई दिने आशीर्वादको श्लोक यस्तो रहेको छ। आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानां च दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवन्तां कीर्तिश्च नारायणे। 4 लाइनको यो श्लोकमा 12वटा आशीर्वाद रहेका छन्। त्यसको लागि पौराणिक पात्रहरूलाई आधारित बनाएर तिनीहरू जस्तै गुणी व्यक्ति बन्नु भनेर आशीर्वाद दिनको लागि यो श्लोक प्रयोग गरिएको हो। यो पुरुषहरूलाई दिने आशीर्वादको सन्दर्भ पुरुषहरूलाई नै लिएर दिएको हुनाले यो आशीर्वाद महिलाहरूलाई भने लागू हुँदैन। त्यसैले महिलाहरूको लागि छुट्टै श्लोकले आशीर्वाद दिने गरिन्छ। महिलाहरूलाई दिने प्रमुख आशीर्वाद यस्तो छ। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यसको अर्थ हुन्छ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा आदि नामहरूले प्रसिद्ध तिमीलाई नमस्कार छ। यी सबै देवीहरूका नामहरू हुन्। महिलाहरूलाई अनेक देवीहरूको एकाकार स्वरूप मानिने हुनाले ती सबै देवीहरूलाई जसरी पूजा गरिन्छ त्यसै गरी पूजा गर्दछु भनेर यो आशीर्वादले बताउँछ। देवीहरू आफैमा पूर्ण हुने हुनाले उनीहरूलाई यस्तो होस् उस्तो होस् भनेर आशीर्वाद पनि दिइरहनु आवश्यक छैन भन्ने मान्यताका कारण यो छोटो श्लोक मात्रै भन्ने गरिएको हो। दशैंमा टीका लगाउँदा पुरुषहरूलाई दिने 12वटा आशीर्वाद, जस्तो कि पहिला दुई शब्दहरूमा भनिएको छ आयुर्द्रोणसुते। यसको अर्थ हुन्छ आयु चाहिँ द्रोणका छोराको जस्तै होस्। महाभारतका पात्र गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामा थिए। अश्वत्थामा अष्ट चिरञ्जीवीहरू मध्येका एक हुन्। त्यसैले यो आशीर्वादले चिरञ्जीवी भएस, काल कहिल्यै नआओस्, सधैँभरि जीवित रहिरहनु भन्न खोजेको हो। त्यसपछिका दुई शब्द छन् श्रियौं दशरथे। भन्नुको मतलब हो राजा दशरथको जस्तो मान सम्मान होस् भन्ने। राजा दशरथ रामायणका पात्र हुन्। अयोध्याका सूर्यवंशी राजा दशरथ भगवान रामका पिता थिए। दशरथको यश र कीर्ति विश्वभर नै चर्चित रहेकोले र उनको श्रेयलाई आदर्श व्यक्तिको रूपमा रामायणमा चित्रित गरिएको छ। त्यसैले यो आशीर्वादले मान सम्मानको वृद्धि होस्, कीर्ति संसारभर फैलियोस्, सबैले जय जयकार गरून् भन्ने अर्थ दिन्छ। त्यसपछिका दुई शब्द छन् शत्रु क्षयम राघवे। यसको अर्थ हुन्छ भगवान रामका जस्तै शत्रुहरू पराजित होउन् भन्ने। भगवान राम रामायणका पात्र हुन् जसका शत्रुहरू कोही पनि उनको अगाडि टिक्न नसकेको विवरण शास्त्रहरूमा गरिएको छ। त्यसैले दशैंमा टीका लगाएर त्यस्तै अपराजित हुनु भन्ने आशीर्वाद प्रदान गरिएको हो यो दुई शब्दले। त्यस्तै ऐश्वर्य नहुषे भन्नुको मतलब हुन्छ नहुष राजाको जस्तै ऐश्वर्य बनिरहोस् भन्ने। पौराणिक कहानी अनुसार राजा नहुष पृथ्वी र स्वर्ग दुवैको एकैचोटि भोग गर्ने अवसर पाएका राजा थिए। सुरुमा भगवान विष्णुको नाभिबाट ब्रह्मा उत्पन्न भए, ब्रह्माबाट अत्रि, अत्रिबाट चन्द्रमा, चन्द्रमाबाट बुध, बुधबाट पुरुरवाको जन्म भयो। पुरुरवाबाट आयु, आयुबाट राजा नहुषको जन्म भएको मानिन्छ। यसरी पृथ्वीको भोग गरिरहेका नहुष राजाले केही समयको लागि इन्द्रले स्वर्गको राज्य पनि सम्हाल्न लगाएका थिए।
इन्द्रले वृत्तासुरको वध गरेको कारणले उनले ब्रह्म हत्याको दोष हटाउन कैलाशमा तपस्या गर्न जानुपर्ने भएको बेलामा नहुष स्वर्गको समेत राजा बनेको शास्त्रमा लेखिएको छ। यसरी यो श्लोकले नहुष राजाको जस्तै शान वैभव रहोस् भनेर भन्न खोजेको हो। त्यस्तै गतिश्च पवने भन्नुको मतलब हावाको जस्तै तीव्र गति होस् भन्ने बुझिन्छ। अनि त्यसपछिको श्लोकमा भनिन्छ मानाम च दुर्योधने, यसले दुर्योधनको जस्तै मान प्रतिष्ठा होस् भन्ने बुझिन्छ। महाभारतका अर्का पात्र हुन् दुर्योधन, जो एक अति नै अभिमानी पात्र थिए। उनको अगाडि सबै नतमस्तक हुन्थे, उनको विरुद्ध कसैले पनि आवाज उठाउन सक्दैनथे। त्यसैले यसको अर्थ हुन्छ सबैले भनेको मानुन्, सबै नतमस्तक हुन्, सबैजना दुर्योधनको अगाडि परेको जस्तै गरेर नतमस्तक हुन् भन्ने आशीर्वाद बुझिन्छ। त्यस्तै शौर्य शान्त नभे भन्नुको मतलब आकाश जस्तै शान्त र पराक्रमी बन्नु भन्ने बुझिन्छ। अनि त्यसपछि बलम हलधरे भन्नुको मतलब बलरामको जस्तै बल होस् भन्ने बुझिन्छ। हलधरे अर्थात् कृष्णका दाजु बलराम अति नै बलशाली थिए, त्यसैले बलवान हुनु भन्ने यो आशीर्वादको अर्थ हुन्छ। अनि त्यसपछि सत्यम च कुन्ती सुते भन्नुको मतलब कुन्ती पुत्रको जस्तै सत्यवादी होस् भन्ने बुझिन्छ। पाण्डवहरूमध्ये जेठा युधिष्ठिर महाभारतका एक प्रमुख पात्र थिए। युधिष्ठिर सधैँ सत्य बोल्ने, निष्ठाले भरिपूर्ण अनि विवेकशील हुनुको साथसाथै पराक्रमी पनि थिए। त्यसैले यो आशीर्वादले युधिष्ठिर जस्तै सत्यवादी हुनु भन्ने अर्थ दिन्छ। विज्ञानम विदुरे भवन्तु भवताम भन्नुको मतलब विदुर जस्तै ज्ञान होस्, शास्त्र बुझेको होस् भन्ने अर्थ दिन्छ। महाभारतका अर्का पात्र विदुर कौरव र पाण्डवहरूका काका र धृतराष्ट्र तथा पाण्डुका भाइ थिए। विदुर एक दासीको कोखबाट जन्मेका हुनाले उनलाई दासी पुत्र पनि भनिन्थ्यो। विदुर ज्ञानका खानी हुनुका साथसाथै उनले विज्ञानलाई आधार बनाएर कार्य गर्ने गर्दथे। त्यसैले यो आशीर्वादको अर्थ विदुर जस्तै विज्ञानको ज्ञानी हुनु भन्ने अर्थ लाग्छ। अनि कृतिश्च नारायणे भन्नाले नारायणको जस्तै कीर्ति होस् भन्ने अर्थ लाग्छ। भगवान विष्णु अर्थात् नारायणले विभिन्न अवतार लिएर कीर्ति फैलाएका थिए। कृष्णदेखि रामसम्म नारायणकै अवतार मानिन्छ। त्यसैले उनको जस्तै कीर्ति होस् भन्ने आशीर्वाद दिने गरिन्छ। अनि कतिपयले आशीर्वाद दिनकै लागि छुट्टै लामो श्लोक पनि भन्ने चलन रहेको छ। अब महिला र पुरुषलाई दिइने आशीर्वादका श्लोकहरू फेरि एकचोटि। महिलालाई टीका लगाइदिँदा जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते भनेर आशीर्वाद दिने। अनि पुरुषलाई चाहिँ आयुर्द्रोणसुते श्रियौं दशरथे शत्रु क्षयम राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानाम च दुर्योधने शौर्य शान्त नभे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवतु भवताम कीर्तिश्च नारायणे भनेर टीका लगाइदिने। अनि टीका लगाइदिने मान्छेलाई यसको अर्थ के हो भनेर पनि बताइदिँदा उनीहरू खुसी हुन सक्छन्, किनकि यसको अर्थ धेरै जसोले बुझेका हुँदैनन्। जस्तो कि शैलपुत्री भनेको हर्रो हुन् रे। दुर्गा कवचमा हर्रोलाई शैलपुत्रीकै एक रूप भनेर मानिएको छ। अनि दोस्रो दुर्गा थिइन् नि ब्रह्मचारिणी, उनी चाहिँ ब्राह्मी भनी वनस्पति हुन् रे। ब्राह्मीले आयु बढाउने, शक्ति बढाउने, रक्त विकार शुद्ध गर्ने आदि कामहरू गर्नुको साथसाथै गायकहरूले आफ्नो स्वरलाई मधुर बनाउनको लागि पनि ब्राह्मीको प्रयोग गर्छन्। यही ब्राह्मी नै ब्रह्मचारिणीको रूप हो रे। अनि तेस्रो दुर्गा छन् नि चन्द्रघण्टा, तिनी पनि धनिया जस्तै देखिने चम्सुर हुन् रे। चम्सुरले मोटोपन घटाउने, हृदय रोगलाई सन्चो गर्ने आदि कामहरू गर्दछन्। त्यस्तै चौथो देवी कुष्माण्डा थिइन् नि। कुष्माण्डा त कुविन्डोलाई भनिन्छ भनेर मैले यसअघि नै भनेको हो नि। कुविन्डो मानसिक रोगीलाई अति नै फाइदाजनक हुन्छ रे। अनि यसले रक्त विकार कम गर्ने, पेटको रोगमा पनि फाइदा गर्छ रे। त्यस्तै पाँचौं स्कन्द माता छन्, उनी चाहिँ आलस हुन् रे। आलसले पित्त कफ जस्ता रोगलाई फाइदा गर्ने हुन्छ। त्यस्तै छैठौं कात्यायनीलाई एक वनस्पति भन्छन्, तिनको नाम चाहिँ मोइया। यी मोइयाले कफ पित्त गलाका रोगहरू नाश गर्दछ। त्यस्तै सातौं देवी थिइन् कालरात्रि। कालरात्रिको खास रूप चाहिँ तितेपाती हुन् रे। यो तितेपाती विभिन्न रोगहरूमा प्रयोग हुने वनस्पति हो। त्यस्तै महागौरीको स्वरूप चाहिँ तुलसी स्वरूप हो रे। तुलसीले रगत सफा गर्ने, हृदयको रोगहरू नाश गर्ने काम गर्दछन्। त्यस्तै नवौं देवी सिद्धिदात्री कुरिलो वनस्पति हुन् रे। कुरिलो बल, बुद्धि तथा विवेकको लागि अति नै उपयोगी वनस्पति हो। यसरी यी नौ देवीहरूको वनस्पति रूपको बारेमा पनि चर्चा हुने गर्दछ। त्यसैले यी देवीहरूका विभिन्न कथाहरू छन्, विभिन्न स्वरूपहरू छन्। यिनीहरूको स्वरूप र कथाहरूलाई भन्दा पनि यिनीहरूले दिने सन्देश महत्त्वपूर्ण हुन्छन्। त्यसैले यी सन्देशहरूको लागि यी देवीहरूको बारेमा कथा सुन्नु अति नै आवश्यक हुन्छ। विजयदशमीको तपाईलाई धेरै धेरै शुभकामनाको साथसाथै उत्तरोत्तर प्रगतिको पनि कामना रहेको छ। विजयदशमीका बारेमा अरू कथाहरू म आगामी दिनमा प्रस्तुत गर्दै जानेछु। कमेन्ट गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।
वन्दे वाञ्छित मनोरथार्थ चन्द्रार्धकृतशेखरां कमलस्थितां चतुर्भुजा सिद्धिदात्री यशस्विनी सिद्धिदात्री।